ल एकदमै नयाँ कुरा खुलासा भएको छ। यो टिओबी जुन अहिले भाइरल भइरहेको छ, टिओबीका लिडर तेन्जिङ दावा लामा अहिले प्रहरी हिरासतमा छन्। उनी पक्राउ पनि परिसकेका छन् र उनको नागरिकता र जन्मदर्ता दुईटै नक्कली ठहरिएका छन् र दुईटै शनिबारको दिन लिएको भन्ने पनि त्यहाँ प्रश्न देखिएको छ। र उनको बुवा चाहिँ तिब्बतीय नागरिक, तर वंशजको आधारमा उनले कसरी नेपाली नागरिकता पाए भन्ने कुरा पनि उठेको छ र उनलाई धेरै विषयहरूमा यति बेला अनुसन्धान भइरहेको छ। उनी प्रहरी हिरासतमा छन्।
अड्डामा हेर्दाखेरि कतै पनि देखिँदैन।
छैन।
ए सबै नक्कली यो नागरिकता, यो तपाईँको
सबै छोटकरीमा हजुरलाई स्पष्ट कुरो भन्नुपर्दा
भनेको यो जन्मदर्ता
सबै नक्कली, बाउ आमा पनि नक्कली, कागज पनि नक्कली।
जेन्जी पुस्ताको आन्दोलनमा टिओबी अर्थात् तिब्बतियन ओरिजिनल ब्लड लेखेको ज्याकेट लगाएर भाइरल भएपछि केही दिनअघि पक्राउ परेका तेन्जिङ दावाको नागरिकता र जन्मदर्ता दुवै नक्कली भएको खुलासा भएको छ। उनको नाममा जारी भएको भनिएको जन्मदर्ताको प्रमाणपत्र र उनले वंशजको आधारमा बनाएको नेपाली नागरिकताको प्रमाणपत्रका लागि आवश्यक पर्ने सिफारिसको कुनै पनि रेकर्ड काठमाडौँ महानगरपालिकाको रेकर्डमा भेटिएको छैन। यो सँगै तेन्जिङ दावाले वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र नक्कली बनाएर काठमाडौँमा बसेर संदिग्ध गतिविधि गर्दै आइरहेको खुलासा भएको छ।
जो जेनजी लिडर भन्ने सुदन गुरुङका उनी पार्टनर तिब्बतीयन नागरिक, जो उनका बाउ चाहिँ तिब्बतीयन र आमा कुन चाहिँ कताको त्यो उनले प्रष्ट पारी पनि सकेका छन्, मेरो बाउ तिब्बतीयन हो, तिब्बतीयन नागरिक हो भनेर। तर उनले नेपाली नागरिकता कसरी पाए भन्ने कुरा यति बेला एकदम तीव्र अनुसन्धान भइरहेको छ। सबै कुरा उनको यति बेला उनीसँग भएका सबै डकुमेन्टहरू नक्कली ठहरिएका छन् र उनीमाथि तीव्र अनुसन्धान भइरहेको छ। यो तपाईँले जो देखिराख्नु भएको छ टिओबी अहिले निकै भाइरल भइरहेको छ, नेपाल जलाउने ध्वस्त पार्ने, यो सबै नेपाल जलाउन ध्वस्त पार्न, युवाहरू मार्न, यस्ता किसिमका आन्दोलनहरू गर्न, देश जलाउन, युवा मार्न मात्रै तयार रहेको भन्ने कुरा प्रष्ट भइसकेको छ। किनभने यो जेनजी लिडर सुदन गुरुङ भन्ने पनि यिनीहरू सबै विदेशी दलाल, एनजिओ आइएनजिओबाट परिचालित करोडौँ डलरहरू खाएर देश यसरी ध्वस्त पार्न, युवा मार्न, देश जलाउन, देश जलाएर खरानी पार्न आएको यो टिम जो अहिले तेन्जिङ दावा लामा भन्ने प्रहरी हिरासतमा छन्, यिनीहरूका नाइके जो लिडर टिओबी टी सर्ट जकेटहरू लगाउनेका जो लिडर छन् उनी चाहिँ अहिले प्रहरी हिरासतमा छन् र उनका सबै डकुमेन्टहरू सबै नक्कली ठहरिएका छन् है र अनुसन्धान भइरहेको छ। अझ धेरै कुरा खुल्न बाँकी छ, किनभने उनले पुरै झुटो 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 कागजातहरू नेपालबाट प्रमाणहरू प्राप्त गरेको र सबै नक्कली भएको यति बेला दाबी भइसकेको।